राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नखु कारागारबाट कैदी फरार भएको घटना र जेनजी आन्दोलनका विषयमा राष्ट्रिय मानव अधिकार आयोगमा उपस्थित भई 3 घण्टा लामो बयान दिए। प्रधानमन्त्री सुशीला कार्कीले ऊर्जा मन्त्री कुलमान घिसिङको राजीनामा बुझ्दै 3.5 महिनामा 3 महत्त्वपूर्ण मन्त्रालयको कुशल नेतृत्व, विकासमा व्यतिथिको विरुद्धको कदम र निस्वार्थ सेवाको उच्च प्रशंसा गरिन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले रवि, बालेन र कुलमानप्रति कटाक्ष गर्दै उनीहरूले 20 वर्षसम्म चुनाव नजित्ने दावीसहित रामको जन्मभूमि ठोरिने भएको तथ्य पुनः दोहोर्याए। मन्त्री पदबाट राजीनामा दिँदै पूर्णकालीन राजनीतिमा होमिएको घोषणा, कुर्सीभन्दा आत्मसम्मान प्यारो भन्दै रासुपासँगको रहस्यमय सम्बन्ध र सदस्यता विवादबारे दिए यस्तो सनसनीपूर्ण स्पष्टीकरण। अबको यात्रा कता, हेर्नुहोस् आजको यस समाचारमा। राष्ट्रिय सभामा महाभूकम्प, काङ्ग्रेस एमाले गठबन्धनले उल्टाइदियो सत्ताको समीकरण। अब शेरबहादुर देउवाको पार्टी पहिलो शक्ति बन्ने, माओवादीलाई ठूलो झड्का लाग्दा एमाले तेस्रोमै खुम्चियो। 18 सिटका लागि 44 जनाको दावीदारीले राजनीतिक बजार तातियो। को को हुँदैछन् बडानी र कसको चम्किँदैछ भाग्य, हेर्नुहोस् अङ्कगणितको पूर्ण रिपोर्ट। रवि लामिछानेको मिसन 151मा राष्ट्रिय सभाको महातगारो, स्वर्णिम वाग्लेलाई बजेट लेख्न निर्देशन र बालेन कुलमान कार्डले राजनीतिमा सुनामी ल्याए पनि संवैधानिक जालोमा फस्ने जोखिम। प्रतिनिधि सभामा बहुमत ल्याए पनि पुरानो दलको कब्जामा रहेको माथिल्लो सदनले सरकार नै चल्न नदिने खतरा। के रासोपाको जेनजी जोशले तोड्ला र राजनीतिक चक्रव्यूह? काङ्ग्रेसमा भीषण महाभारत, देउवा र गगन विश्वप्रकाश बीच दलीय युद्ध उत्कर्षमा। विशेष महाधिवेशनको आह्वानले पार्टी फुटको संघारमा। विधानको दुहाई दिँदै संस्थापन पक्षले थर्कायो भने महामन्त्री द्वयले नैतिक दायित्व भन्दै निम्त्याए विद्रोहको आँधी। अब बानेश्वरमा के होला देउवाको बहुमत र गगन विद्रोहको बीचको नालीबेली? आजको समाचारमा। सञ्चार मन्त्री जगदीश खरेलद्वारा पार्टी प्रवेश र चुनाव लड्ने हल्लाको कडा खण्डन, निर्वाचन निष्पक्ष हुने दावीसहित पत्रकारिताको विश्वसनीयतामा जोड, उम्मेदवारीको कुनै पनि ठोस निर्णय नभएको स्पष्टीकरण। धरानका चर्चित मेयर हर्क साङपाङद्वारा सुनसरी क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा लड्ने अप्रत्याशित घोषणा, सामाजिक सञ्जाल मार्फत जय माटो जय देश भन्दै चुनावी मैदानमा उत्रिए। नेपाली काङ्ग्रेसभित्र तीव्र विवादका बीच पुस 27 र 28 गते काठमाडौँमा विशेष महाधिवेशन हुने घोषणा, बहुमत प्रतिनिधिहरूले हस्ताक्षरसहित नेतृत्वलाई चुनौती दिँदै नयाँ कार्यतालिका सार्वजनिक। काङ्ग्रेस नेता सुनिल शर्माद्वारा विशेष महाधिवेशनको समर्थन गर्दै संस्थापन पक्षको कडा आलोचना, पार्टी नफुट्ने दावीसहित देउबा निकटका डिस्क्वालिफाइड नेताहरूले राज्यसत्ता दोहन गरेको गम्भीर आरोप सार्वजनिक। काङ्ग्रेस महामन्त्री गगन थापाद्वारा पार्टी जोगाउन आफैले विष पिउनेसम्मको भावुक प्रतिबद्धता सार्वजनिक। नेता चन्द्र भण्डारीको आग्रहपछि जुनसुकै मूल्यमा पनि पार्टी फुट्न नदिने दृढ संकल्पको घोषणा। काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतद्वारा महामन्त्री द्वय गगन र विश्वप्रकाशमाथि पार्टी निर्णय उल्लङ्घनको आरोप, निर्वाचनको मुखमा विशेष महाधिवेशनको बखेडा झिकेर संगठनलाई कमजोर बनाउने खेल भएको गम्भीर दावी। जसपा अध्यक्ष उपेन्द्र यादवद्वारा आगामी निर्वाचनपछि निर्णायक शक्ति बनेर सरकार बनाउने उद्घोष, प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली र पूर्ण समानुपातिक निर्वाचन पद्धति आवश्यक रहेकोमा विशेष जोड। भूमिगत राजनीति त्यागेर शान्तिपूर्ण धारमा आएका नेकपा महासचिव विप्लव सी रोल्पाबाट प्रतिनिधि सभा निर्वाचनका लागि एकल सिफारिस, पहिलो पटक चुनावी मैदानमा उत्रिने तयारीले राजनीतिक वृत्तमा तरङ्ग। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच महाराजगञ्जमा विशेष भेटवार्ता, आगामी निर्वाचन र समकालीन राजनीतिक एजेन्डासहित पुस 27 को पृथ्वी जयन्ती चियापानको औपचारिक निमन्त्रणा प्रदान। काठमाडौँको शङ्करापुरमा पिकनिकबाट फर्किँदै गरेको बस भयावह दुर्घटनामा परी 35 जना घाइते, दुईको अवस्था गम्भीर रहेपछि स्थानीय र प्रहरीद्वारा उद्धार गरी अस्पताल भर्ना गरिएको खबर। वैदेशिक रोजगारीका नाममा बढ्दो ठगी, 5 महिनामै 2000 बढी उजुरी दर्ता, युरोप पठाउने प्रलोभनमा युवाहरूबाट करोडौं रकम असुल्ने बिचौलिया र एजेन्टहरू सक्रिय रहेको विभागको खुलासा। भक्तपुरमा मोटरसाइकल चोरेको समूहद्वारा प्रहरीमाथि घातक चक्कु प्रहार, 100 घाइते र जेनजी आन्दोलनका फरार कैदीसहित 4 जना अभियुक्तलाई 2वटा चोरीका मोटरसाइकलसहित प्रहरीले पक्राउ गर्यो। काठमाडौँमा स्कुलमै बालिका बेहोस भएर ढलेपछि खुले आफ्नै बुवाले बलात्कार गरेको विभत्स रहस्य, 37 वर्षीय गाडी चालक बुवा विरुद्ध जिल्ला अदालतमा हाडनाता जबरजस्ती करानीको मुद्दा दर्ता। पोखरामा आयोजित पल्सर स्पोर्ट अवार्डको 22औं संस्करणमा दिपेन्द्र सिंह ऐरी र एरिका गुरुङ उत्कृष्ट खेलाडी घोषित। ऐतिहासिक पदक विजेता कलेसा गोवर्धनलाई वर्षको ट्रेल ब्लेजर खेलाडीको उच्च सम्मान प्रदान। उत्तरी एटलान्टिकमा अमेरिकाद्वारा रुसी झण्डा भएका 2 तेल ट्याङ्कर कब्जा, भेनेजुएलासँग मिलेर प्रतिबन्ध उल्लङ्घन गरेको आरोपमा सैन्य अपरेसन मार्फत जहाज नियन्त्रणमा लिएपछि रुस र अमेरिकाबीच तनाव बढ्यो। र आजका लागि अन्तिम समाचार, इरानद्वारा अमेरिका र इजरायललाई भीषण युद्धको कडा चेतावनी। सरकार विरोधी प्रदर्शनमा विदेशी हस्तक्षेप भए जुन महिनाको भन्दा शक्तिशाली सैन्य प्रतिकार गर्ने जनरल अमीर हातमीको अन्तिम सन्देश सार्वजनिक।
दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2082 पौष 24 गते बिहिबार, तदनुसार जनवरी 8 2026। आज नेपाल ज्योतिष परिषद स्थापना दिवस, माघ कृष्ण पञ्चमी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 6:55 भयो भने सूर्यास्त साँझ 5:25 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिम समय हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले बुधबार राष्ट्रिय मानव अधिकार आयोगको कार्यालयमा उपस्थित भई बयान दिएका छन्। दिउँसो 1:30 बजे आयोग पुगेका लामिछानेले अनुसन्धान टोली समक्ष करिब 3 घण्टासम्म विस्तृत बयान दिएका थिए। आयोगका अनुसार लामिछानेलाई पछिल्लो समय चर्चामा रहेको जेनजी आन्दोलन र नखु कारागारबाट कैदी फरार भएको गम्भीर घटनाका सन्दर्भमा सोधपुछ गरिएको हो। लामिछाने 3:30 बजेपछि आयोगबाट बाहिरिएका थिए। आयोगले यी घटनाक्रमहरूको सूक्ष्म अध्ययन गरिरहेको र लामिछानेको बयानलाई मुख्य आधार बनाएर विस्तृत प्रतिवेदन तयार पार्ने योजना बनाएको छ। उक्त प्रतिवेदन तयार भए लगत्तै सार्वजनिक गरिने आयोगले स्पष्ट पारेको छ। यस घटनालाई राजनीतिक र मानव अधिकारको दृष्टिकोणले निकै चासोका साथ हेरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले बुधबार साँझ बालुवाटारमा बुझाएको राजीनामा स्वीकृत गरेका छन्। ऊर्जा सहित भौतिक पूर्वाधार र शहरी विकास मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका घिसिङको 3.5 महिनाको कार्यकालको प्रशंसा गर्दै प्रधानमन्त्रीले खादा उडाएर सम्मान गरेकी छन्। प्रतिकूल समयमा सरकारमा सामेल भई रात दिन नभनी विपदग्रस्त क्षेत्रमा खटिएको र विकास निर्माणका व्यतिथि विरुद्ध कठोर कदम चालेकोमा प्रधानमन्त्रीले घिसिङलाई धन्यवाद दिए। जेनजी युवाहरूको माग बमोजिम सरकारमा ल्याएका घिसिङले राज्यबाट कुनै सुविधा नलिई निस्वार्थ सेवा गरेको प्रधानमन्त्रीले उल्लेख गरे। चुनावको तयारीका लागि मार्ग प्रशस्त गर्दै राजीनामा दिएको घिसिङले प्रधानमन्त्रीप्रति आभार प्रकट गरेका छन्। प्रधानमन्त्रीले घिसिङको योगदानबारे देश र जनताले सधैँ सम्झिरहने विश्वास व्यक्त गर्दै उज्जवल राजनैतिक भविष्यको शुभकामना दिएकी छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङप्रति लक्षित गर्दै उनीहरूले आगामी 20 वर्षसम्म चुनाव जित्न नसक्ने दावी गरेका छन्। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै ओलीले सामाजिक सञ्जालले प्रोजेक्ट गरेका भरमा देश चल्न नसक्ने र ती शक्तिहरू पानीका फोका जस्तै भएको टिप्पणी गरेका छन्। नयाँ दलहरूसँग पुराना दल डराएको भन्ने प्रश्नमा ओलीले असाध्यै डर लाग्यो आमै भन्दै व्यङ्ग्य समेत गरेका छन्। सोही अवसरमा उनले भगवान रामको जन्मभूमि नेपालकै ठोरी भएको दावी पुनः दोहोऱ्याएका छन्। चिनिया यात्री फहयानको यात्रा वृत्तान्तको हवाला दिँदै ओलीले ऐतिहासिक तथ्यका आधारमा अयोध्या ठोरीमै पर्ने जिकिर गरेका छन्। संगठन र स्पष्ट विचार बिना भावनात्मक कुरा गरेर देशको दुर्गति मात्र हुने उनको तर्क रहेको छ। नेपालको ऊर्जा क्षेत्रमा आमूल परिवर्तन ल्याएर चर्चामा रहेका कुलमान घिसिङले अन्तत मन्त्री पदबाट राजीनामा दिँदै आफ्नो आगामी यात्रा पूर्णकालीन राजनीतिको हुने घोषणा गरेका छन्। 115 दिनसम्म ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार र शहरी विकास जस्ता शक्तिशाली मन्त्रालयको जिम्मेवारी सम्हालेर बाहिरिने क्रममा घिसिङले बुधबार प्रधानमन्त्री सुशीला कार्की समक्ष आफ्नो राजीनामा बुझाएका छन्। मन्त्रालयमा आयोजित एक विशेष पत्रकार सम्मेलनमा बोल्दै उनले बिहिबारदेखि पूर्णतया मेरो राजनीतिक जीवन सुरु हुन्छ, कुर्सीभन्दा माथि आत्मसम्मान हुन्छ, त्यसैले पदमा रहेर मात्र होइन, पद बाहिर रहेर पनि देशको सेवा गर्न सकिन्छ। उनले आफू कुनै स्वार्थका लागि नभई प्रधानमन्त्रीको विशेष अनुरोधमा सरकारमा सहभागी भएको स्मरण गर्दै आफ्नो राजीनामालाई जिम्मेवारीबाट भागेको रूपमा नलिन आग्रह गरेका छन्। घिसिङको राजीनामासँगै बजारमा चलेका विभिन्न चर्चा र विवादहरूको पनि उनले खण्डन गरेका छन्। विशेष गरी राजीनामापछि रिक्त हुने स्थानमा आफ्ना निकटका व्यक्तिहरू नियुक्त गर्न सरकारलाई दबाब दिएको भन्ने समाचारलाई उनले भ्रामक र नियोजित हल्लाको संज्ञा दिएका छन्। उनले स्पष्ट पारे कि कुनै पनि व्यक्तिगत लाभ वा स्वार्थका लागि पदको प्रयोग गर्नु भएको छैन। यति बेला सबैभन्दा चासोको विषय बनेको उनको दलीय आबद्धताका बारेमा घिसिङले मुख खोलेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र उज्यालो नेपाल पार्टीबीच एकताको सहमति भए पनि त्यो हालसम्म औपचारिक रूपमा कार्यान्वयनमा नआएको उनको दावी छ। घिसिङले भने, मेरो समर्थन र सद्भाव रहे पनि अहिलेसम्म कुनै पनि राजनैतिक दलको आधिकारिक सदस्यता लिएको छैन। यद्यपि रासोपाको एकतापछि उनले पहिलो वरीयताको उपसभापति बनाउने सहमति भएको र उनकै संरक्षकमा रहेका 14 जनाको नाम समानुपातिक सूचीमा समेटिएको चर्चाले राजनीतिक वृत्तमा तरंग पैदा गरेको छ। गैरदलीय सरकारमा बसेर दलको उपसभापति बनेको भन्दै दबाव बढेपछि उनले मार्ग प्रशस्त गरेका बुझिएको छ। छोटो कार्यकालमा पनि विकास र सुशासनको जग बसालेको दावी गर्दै घिसिङले अब आफू सत्यको बाटो र राष्ट्रिय हितका लागि सडक र सदनबाट भए पनि निरन्तर लडिरहने दृढ संकल्प व्यक्त गरेका छन्।
नेपालको माथिल्लो सदन अर्थात् राष्ट्रिय सभाको समीकरणमा निकै नाटकीय फेरबदल हुने देखिएको छ। रिक्त हुन लागेको 19 सिटमध्ये 18 सिटका लागि भएको मनोनयन दर्ताले नेपाली राजनीतिमा नयाँ तरङ्ग पैदा गरेको छ। यसपटकको निर्वाचनमा नेपाली काङ्ग्रेस, नेकपा एमाले बीचको अभूतपूर्व तालमेल साथै लोसपा र जसपा नेपालको साथले गर्दा राष्ट्रिय सभाको शक्ति सन्तुलन पूर्ण रूपमा बदलिने निश्चित भएको छ। निर्वाचन आयोगका अनुसार सातै प्रदेशमा 18 सिटका लागि कुल 44 जनाको उम्मेदवारी परेको छ, जसमा मध्य प्रदेशमा सबैभन्दा बढी 11 जनाको प्रतिस्पर्धा हुँदैछ। अहिलेको अङ्कगणित अनुसार 59 सदस्यीय राष्ट्रिय सभामा हाल नेकपा माओवादी केन्द्र 18 सांसद सहित पहिलो दलका रूपमा छ। तर यसपटकको निर्वाचनमा माओवादीका 7 जना प्रभावशाली सांसदहरू विदा हुँदैछन्। माओवादी र नेकपा एकीकृत समाजवादी मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टीसँग हाल 26 जना सांसद भए पनि यो निर्वाचनपछि उनीहरूलाई 8 सिटको भारी घाटा लाग्ने देखिएको छ। परिणामस्वरूप नेकपा 18 सिटमा खुम्चिनेछ भने नेपाली काङ्ग्रेसले आफ्नो 16 सिटमा थप 9 सिट जोडेर 25 सिटसहित राष्ट्रिय सभाको निर्विकल्प पहिलो दल बन्ने ऐतिहासिक अवसर प्राप्त गर्नेछ। एमालेका लागि भने यो निर्वाचन मिश्रित परिणामको हुनेछ। 8 सांसद विदा हुँदै गर्दा गठबन्धनको सहयोगमा पुनः 8 नै सिट जित्ने निश्चित प्राय भए पनि एमाले 11 सिटमै सीमित हुँदै तेस्रो स्थानमा रहनेछ। लोसपा र जसपाको एकताले उनीहरूको संयुक्त शक्ति 3 सिटको हुनेछ। अर्कोतर्फ मनोनित सांसद वामदेव गौतमको कार्यकाल सकिएसँगै रिक्त हुने एक सिटमा सुशीला कार्की नेतृत्वको सरकारले कसलाई सिफारिस गर्छ भन्ने चासो पनि उत्तिकै छ। नारायण काजी श्रेष्ठ, बेदुराम भूषाल र मृगेन्द्र कुमार सिंह जस्ता दिग्गज नेताहरू विदा भइरहँदा नयाँ आउने अनुहारहरूले राष्ट्रिय सभाको गरिमा र आगामी राजनीतिक दिशालाई कसरी डोर्याउनेछन् भन्नेमा सबैको नजर रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आगामी निर्वाचनमा 151 सिट जितेर पूर्ण बहुमतको सरकार बनाउने उद्घोष गरेसँगै नेपाली राजनीतिमा नयाँ बहस सुरु भएको छ। सोमबार राष्ट्रिय सभागृहमा आयोजित एकता समायोजन कार्यक्रममा लामिछानेले अर्थविद डाक्टर स्वर्णिम वाग्लेलाई आगामी वर्षको बजेट लेख्न निर्देशन दिँदै आफ्नो दल सत्ताको नजिक पुगेको संकेत गरेका थिए। तर राजनीतिक विश्लेषक र संविधानविदहरूले भने रासोपाको यो महत्वाकांक्षी यात्रामा राष्ट्रिय सभा सबैभन्दा ठूलो तगारो बन्न सक्ने चेतावनी दिएका छन्। प्रतिनिधि सभामा बहुमत ल्याए पनि 59 सदस्यीय राष्ट्रिय सभामा हाल रासोपाको शून्य उपस्थिति छ, जहाँ पुराना दलहरूको वर्चस्व आगामी वर्षौंसम्म कायम रहने देखिन्छ। सहकारी ठगी मुद्दामा जेल परेर धरोटीमा रिहा भएपछि लामिछानेले रणनैतिक रूपमा काठमाडौँका मेयर बालेन शाह र कुशल प्रशासक कुलमान घिसिङलाई पार्टीमा भित्र्याएका छन्। बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेर सहरी मत तान्ने र कुलमानको अनुहार देखाएर ग्रामीण तथा जनजाति मत पुल्टामा पार्ने रासोपाको दाउ छ। यद्यपि संविधानविद विपिन अधिकारीका अनुसार यी तिनै प्रभावशाली पात्रहरूबीचको नेतृत्व टकराव र स्पष्ट राजनीतिक आदर्शको अभावले पार्टीभित्रै शक्ति संघर्ष निम्त्याउन सक्छ। अझ महत्वपूर्ण कुरा, सरकारले ल्याउने महत्वपूर्ण विधेयक, बजेट र नीतिहरूलाई राष्ट्रिय सभाले अड्काउन सक्ने संवैधानिक प्रावधानका कारण रासोपालाई पुराना दलहरूको सहयोग बिना शासन सञ्चालन गर्न निकै कठिन हुनेछ। जेनजी आन्दोलनको राप र तापलाई समेट्न खोजेको रासोपाभित्र आन्तरिक कलह पनि उत्तिकै छ। सुमना श्रेष्ठ र सन्तोष परियार जस्ता हस्तीहरूले पार्टी छाड्नु र तोसीमा कार्की लगायतका नेताहरूले नेतृत्वको कार्यशैलीमा प्रश्न उठाउनुले पार्टीको जग कमजोर रहेको संकेत गर्छ। अर्कोतर्फ लामिछानेमाथि लागेको राहदानी र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाहरू अझै अदालतमा विचाराधीन छन्। संविधानविद चन्द्रकान्त गावलेका अनुसार प्रतिनिधि सभामा उत्पत्ति भएको विधेयक राष्ट्रिय सभाले अस्वीकार गरे पनि पास हुने बाटो त छ, तर सन्धि सम्झौता र संविधान संशोधनका लागि भने रासोपाले एमाले, काङ्ग्रेस र माओवादीकै शरणमा पर्नु बाध्यता रहन्छ। यसरी हेर्दा मिसन 84 सफल भए पनि वैकल्पिक शक्तिका लागि सत्ताको यात्रा म्युजिकल चेयर जस्तै चुनौतीपूर्ण देखिन्छ। नेपाली काङ्ग्रेसको आन्तरिक कलहले यतिबेला विस्फोटक रूप लिएको छ। पार्टी सभापति शेरबहादुर देउवा पक्ष र महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा बीच विशेष महाधिवेशनको विषयलाई लिएर सुरु भएको टकरावले पार्टीलाई विभाजनको मनोवैज्ञानिक संघारमा पुर्याएको छ। बुधबार महामन्त्रीद्वयले पौष 27 गतेका लागि विशेष महाधिवेशनको औपचारिक अडान गरेपछि संस्थापन पक्षले यसलाई विधान विपरीतको अराजकता भन्दै कडा प्रतिवाद गरेको छ। पार्टी मुख्य सचिव कृष्णप्रसाद पौडेलले विज्ञप्ति जारी गर्दै कुनै पनि पदाधिकारीलाई व्यक्तिगत रूपमा महाधिवेशन बोलाउने अधिकार नभएको र यस्ता गतिविधिमा संलग्न नहुन कार्यकर्तालाई उर्दी जारी गरेपछि काङ्ग्रेसभित्रको विवाद अब सडक र सदनको बहस बनेको छ। विवादको चुरो विधानको व्याख्यामा अड्किएको छ। महामन्त्री द्वय थापा र शर्माले विधानको धारालाई टेक्दै 40% महाधिवेशन प्रतिनिधिले माग गरेको 3 महिना पुग्न लाग्दा पनि नेतृत्वले व्यवस्था गरेको आफूहरूले वैधानिक र नैतिक दायित्व पूरा गरेको दावी गरेका छन्। उनीहरूले वर्तमान राजनीतिक परिस्थिति र संगठनात्मक पुनर्संरचनाका लागि विशेष महाधिवेशन अपरिहार्य रहेको जिक्र गरेका छन्। तर संस्थापन पक्षका प्रवक्ता डाक्टर प्रकाश महतले भने वैशाख 28 गते नियमित महाधिवेशन गर्ने कार्य सम्पादन समितिको बहुमतको निर्णयलाई मन्त्रीहरूले उल्लङ्घन गरेको आरोप लगाएका छन्। महतका अनुसार निर्वाचनको मुखमा पार्टीलाई विवादमा धकेल्नु आत्मघाती कदम हो। राजनैतिक विश्लेषकहरूले यसलाई बहुमतको दम्भ र अल्पमतको विद्रोह बीचको लडाईँको रूपमा हेरेका छन्। विश्लेषक लोकराज बरालका अनुसार विधानले स्पष्ट रूपमा विशेष महाधिवेशनको व्यवस्था गरेको र प्रतिनिधिहरूले हस्ताक्षर बुझाउँदा पनि नेतृत्वले त्यसलाई टेर्दैन भन्नु अल्पमतको नमुना हो। पुस 28 गते हस्ताक्षर बुझाएको 3 महिना पुग्दैछ, जसलाई आधार मानेर विशेष पक्षले 27 गते नै शक्ति प्रदर्शनको तयारी गरेको छ। देउबा पक्षले कारबाहीको धम्की दिइरहँदा र महामन्त्री पक्षले कुर्सीभन्दा विधि ठूलो भनिरहँदा प्रजातन्त्रको मसिहा मानिने काङ्ग्रेसको यो आन्तरिक द्वन्द्वले आगामी आम निर्वाचनमा पार्टीको भविष्यमाथि नै गम्भीर प्रश्न चिन्ह खडा गरिदिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आगामी फागुन 21 गते हुने निर्वाचनमा आफ्नो उम्मेदवारी र पार्टी प्रवेशबारे बाहिर आएका समाचारहरूमा कुनै सत्यता नरहेको स्पष्ट पारेका छन्। नेपाल पत्रकार महासंघ भक्तपुरको 29औं स्थापना दिवसमा बोल्दै उनले आफू अहिलेसम्म कुनै पनि राजनीतिक दलमा प्रवेश नगरेको र चुनाव लड्ने विषयमा कुनै निर्णय वा छलफल नगरेको बताएका छन्। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारको मुख्य ध्यान निर्वाचन सफल बनाउनु रहेको उल्लेख गर्दै मन्त्री खरेलले भ्रमपूर्ण समाचारको पछि नलाग्न आग्रह गरेका छन्। उनले पत्रकारिता क्षेत्रलाई विश्वसनीयता, सन्तुलन र सत्य तथ्यमा आधारित भएर सूचना सम्प्रेषण गर्न निर्देशन दिएका छन्। साथै निर्वाचनलाई स्वतन्त्र र धाँधली रहित बनाउन मतदाता शिक्षा प्रभावकारी पार्दै सही नेतृत्व चयनका लागि सञ्चार माध्यमले जिम्मेवार भूमिका खेल्नुपर्नेमा उनको विशेष जोड रहेको छ। धरान उपमहानगरपालिकाका चर्चित मेयर हर्क साङपाङले आगामी प्रतिनिधि सभा निर्वाचनमा सुनसरी क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिने घोषणा गरेका छन्। हर्क साम्पाङ श्रम तथा संस्कृति पार्टीका अध्यक्ष समेत रहेका छन्। उनले सामाजिक सञ्जाल मार्फत आफ्नो निर्वाचन क्षेत्रको टुङ्गो लगाउँदै चुनावी मैदानमा उत्रिने स्पष्ट पारेका छन्। साम्पाङले सामाजिक सञ्जालमा म सुनसरी क्षेत्र नम्बर 1 बाटै प्रतिनिधि सभाको चुनाव लड्नेछु, जय माटो जय देश भनी उल्लेख गर्दा आफ्ना समर्थकहरूमाझ उत्साह छाएको छ। स्वतन्त्र छवि र श्रम संस्कृतिको अभियानबाट चर्चामा रहेका साङपाङको यो घोषणाले राष्ट्रिय राजनीति र सुनसरीको चुनावी समीकरणमा नयाँ तरंग पैदा गरेको छ। स्थानीय विकास र जनसरकारका मुद्दा उठाउँदै आएका मेयर साङपाङ अब संघीय संसदमा पुग्ने लक्ष्यसहित निर्वाचनको तयारीमा होमिएका छन्। नेपाली काङ्ग्रेसको असन्तुष्ट पक्षले विधानको धारा 17 को उपधारा 2 बमोजिम आगामी पुस 27 र 28 गते काठमाडौँको भ्रिकुटी मण्डपमा विशेष महाधिवेशन गर्ने घोषणा गरेको छ। बुधबार आयोजित पत्रकार सम्मेलनमा कुल महाधिवेशन प्रतिनिधिको 54.58% हस्ताक्षरसहित असोज 29 गते नै निवेदन दर्ता गरिएकाले पुस 28 भित्र महाधिवेशन सम्पन्न गर्नुपर्ने वैधानिक बाध्यता रहेको बताइएको छ। 15औं महाधिवेशन समयमा हुन नसकेको र नेतृत्वले विधान मिचेको भन्दै यो पक्षले कडा आपत्ति जनाएको हो। सभापति शेरबहादुर देउवा पक्षले फागुनको निर्वाचन अघि महाधिवेशन असम्भव बताए पनि महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा निकट मानिने यो समूहले तयारी तीव्र पारेको छ। विशेष महाधिवेशनको यो घोषणासँगै नेपाली काङ्ग्रेसभित्रको आन्तरिक शक्ति र संगठन विवाद थप उत्कर्षमा पुग्ने निश्चित देखिएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर सुनिल शर्माले पार्टी विधान मिचेर संस्थापन पक्षले बहुमतको उन्माद देखाएको आरोप लगाएका छन्। महामन्त्री गगन थापासँगको भेटपछि संचारकर्मीहरूसँग बोल्दै शर्माले 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर व्यवस्था गर्नु अन्यायपूर्ण भएको बताएका छन्। उनले शेरबहादुर देउवाको कार्यकाल लम्ब्याएर राज्य दोहन गर्न पल्केका डिस्क्वालिफाइड नेताहरूका कारण पार्टीमा संकट आएको टिप्पणी गरेका छन्। विशेष महाधिवेशनको भावनाप्रति आफ्नो पूर्ण समर्थन रहेको उल्लेख गर्दै शर्माले पार्टी कुनै पनि हालतमा नफुट्ने दावी गरेका छन्। गगन थापा र विश्वप्रकाश शर्मा जस्ता युवाहरूको भविष्य पार्टीसँगै जोडिएकाले विभाजन सम्भव नरहेको उनको तर्क छ। नेतृत्वले नैतिकता गुमाइसकेकाले कार्यकर्तालाई कारवाही गर्ने आधार नरहेको भन्दै उनले काङ्ग्रेसलाई नागरिकमुखी बनाउन आन्तरिक लोकतन्त्र र पारदर्शिता अनिवार्य रहेकोमा विशेष जोड दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टीभित्रको बढ्दो विवादका बीच कुनै पनि हालतमा संगठन फुट्न नदिने उद्घोष गरेका छन्। नेता डाक्टर चन्द्र भण्डारी र डाक्टर सुनिल शर्मासँगको संवादमा थापाले पार्टी एकताका लागि आफू विष पिउन समेत तयार रहेको बताएका छन्। नेता भण्डारीले काङ्ग्रेसको ऐतिहासिक नेतृत्वदायी भूमिका स्मरण गराउँदै धैर्यता र संयमता अपनाउन आग्रह गरेपछि थापाले यस्तो प्रतिक्रिया दिएको हो। भदौ 23 पछिको बदलिएको राजनीतिक परिस्थितिमा युवा पुस्ताले काङ्ग्रेसबाट स्पष्ट उत्तर खोजिरहेको भन्दै थापाले अधिवेशन मार्फत निकास खोज्नुपर्नेमा जोड दिएका छन्। वर्तमान अभियानले काङ्ग्रेसलाई कमजोर नभई मजबुत बनाउने दावी गर्दै उनले आम कार्यकर्तालाई विचलित नहुन आग्रह गरेका छन्। थापाले पार्टी विभाजनको आकांक्षालाई पूर्णतया खारेज गर्दै आन्तरिक लोकतन्त्र बलियो बनाएरै छाड्ने बाचा गरेका छन्।
नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पार्टीको आधिकारिक निर्णय नमानेर अनुशासनहीन काम गरेको आरोप लगाएका छन्। केन्द्रीय कार्य सम्पादन समितिले वैशाख 28 देखि 31 गतेका लागि महाधिवेशन तय गरिसकेको अवस्थामा विशेष महाधिवेशनको आह्वान गर्नु गलत भएको उनको तर्क छ। महतले निर्वाचनको तयारीमा जुट्नुपर्ने संवेदनशील समस्या महामन्त्रीहरूले विवाद सिर्जना गरेर कांग्रेसलाई कमजोर बनाएको बताएका छन्। नियमित महाधिवेशन प्रक्रिया अघि बढिसकेको अवस्थामा तालिका संशोधनलाई नै मुद्दा बनाउनु अनावश्यक रहेको उनको भनाइ छ। नेतृत्वमाथि सामाजिक सञ्जाल मार्फत भइरहेको गालीगलौजप्रति आपत्ति जनाउँदै महतले टिकट वितरण र चुनावी रणनीतिका लागि सबै एकजुट हुनुपर्नेमा जोड दिएका छन्। महाधिवेशन गराउने मुख्य जिम्मेवारी महामन्त्रीहरूकै भए पनि उनीहरूले नै दुविधा फैलाएको उनले उल्लेख गरेका छन्। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले आगामी फागुन 21 को निर्वाचनपछि आफ्नो पार्टी सरकारमा पुग्ने गरी निर्णायक मत ल्याउने दावी गरेका छन्। रूपन्देहीको धकधैमा आयोजित जनसभालाई सम्बोधन गर्दै उनले संविधान संशोधन, संघीयताको सुदृढीकरण र नागरिकलाई न्याय दिलाउन जसपाको जित अनिवार्य रहेको बताएका छन्। वर्तमान संसदीय व्यवस्था असफल भइसकेको टिप्पणी गर्दै यादवले मुलुकमा अब प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली र कम खर्चिलो पूर्ण समानुपातिक निर्वाचन पद्धति लागू हुनुपर्नेमा जोड दिएका छन्। जेनजी आन्दोलनपछि भएका सम्झौताहरू कार्यान्वयन नगर्ने षड्यन्त्र भइरहेको भन्दै उनले देशलाई थप अधिकार सम्पन्न बनाउने माग गरेका छन्। जनसंख्याको आधारमा हरेक जनजाति र समुदायले अपनत्व महसुस गर्ने गरी संविधानको पुनर्लेखन र परिमार्जन गर्ने उनले आम मतदाता समक्ष जसपालाई जिताउन विशेष आह्वान गरेका छन्। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि रोल्पाबाट महासचिव विप्लव सीको नाम एकल रूपमा सिफारिस गरेको छ। रोल्पा इन्चार्ज सम्झना घरतीका अनुसार बुधबारको पार्टी बैठकले जन्मथलो रोल्पाबाट विप्लवलाई मात्रै उम्मेद्वार बनाउने सर्वसम्मत निर्णय गरेको हो। सशस्त्र संघर्ष र भूमिगत राजनीति हुँदै शान्तिपूर्ण प्रक्रियामा आएका विप्लवको यो पहिलो संसदीय निर्वाचन यात्रा हुनेछ। विगतमा निर्वाचन बहिष्कार गर्दै आएको उनी नेतृत्वको पार्टी यस पटक निर्वाचन आयोगमा दर्ता भई विधिवत रूपमा चुनावी प्रतिस्पर्धामा होमिएको हो। पछिल्लो समय सामूहिक उत्पादन र कृषि कार्यमा सक्रिय विप्लवको उम्मेद्वारीले माओवादी आन्दोलनको उद्गम स्थल मानिने रोल्पामा नयाँ चुनावी समीकरण र बहस सिर्जना गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेका छन्। बुधबार अपराह्न महाराजगञ्ज स्थित देउवाको निवास पुगेका लिङ्गदेनले समसामयिक राजनीतिक परिस्थिति र आगामी फागुन 21 गतेका लागि तय गरेको निर्वाचनको विषयमा छलफल गरेका छन्। राप्रपा प्रवक्ता मोहन कुमार श्रेष्ठका अनुसार भेटको मुख्य उद्देश्य पुस 27 गते पृथ्वी जयन्तीका अवसरमा राप्रपाले आयोजना गर्न लागेको जेलपाना कार्यक्रमको निम्तो दिनु रहेको थियो। दुई नेताबीच झण्डै एक घण्टा लामो कुराकानीमा निर्वाचनको तयारी र बदलिँदो राजनीतिक समीकरणका विविध आयामबारे समेत विचार विमर्श भएको बताइएको छ। पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसका रूपमा मनाउँदै आएको राप्रपाले यसपटकको चियापानलाई राजनीतिक सद्भाव बढाउने अवसरका रूपमा उपयोग गर्न खोजेको देखिएको छ। काठमाडौँको शङ्करापुर नगरपालिका 3 मा बुधबार साँझ नेचर हब कम्पनीका कर्मचारी सवार बस दुर्घटना हुँदा कम्तीमा 35 जना घाइते भएका छन्। पिकनिक मनाएर साँखुतर्फ फर्कँदै गरेको बा 4 ख 8788 नम्बरको बस अनियन्त्रित भई सडकबाट करिब 100 मिटर तल खसेको प्रहरीले जनाएको छ। दुर्घटनामा परेका मध्ये दुईजनाको अवस्था चिन्ताजनक रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिएका छन्। दुर्घटना लगत्तै स्थानीय बासिन्दा र प्रहरी टोलीले घाइतेहरूको उद्धार गरी उपचारका लागि साँखु स्थित सुषमा कोइराला मेमोरियल र पिपुल्स लाइफ केयर अस्पताल पुर्याएका छन्। करिब 40 जना सवार रहेको उक्त बस दुर्घटनाको विस्तृत कारण अझै खुल्न सकेको छैन। घटनास्थलमा खटिएको प्रहरी टोलीले थप अनुसन्धान गरिरहेको र घाइतेहरूको विवरण संकलन भइरहेको उल्लेख गरिएको छ। नेपालमा वैदेशिक रोजगारीका नाममा हुने ठगी भयावह बन्दै गएको छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 5 महिनामा मात्र 2016 वटा व्यक्तिगत उजुरी दर्ता भएका छन्। आकर्षक कमाईको लोभ देखाएर युरोपेली मुलुकहरू पठाउने नाममा बिचौलिया र एजेन्टहरूले युवाहरूबाट 6 करोड 51 लाख भन्दा बढी रकम ठगिसकेको देखिएको छ। विभागका प्रवक्ता चन्द्रबहादुर शिवकोटीको अनुसार पछिल्लो समय संस्थागत भन्दा व्यक्तिगत र सामाजिक सञ्जाल मार्फत हुने ठगीमा वृद्धि भएको देखिन्छ। प्रमाणको अभाव र झन्झटिलो कानुनी प्रक्रियाका कारण धेरै पीडित उजुरी गर्नबाट वञ्चित छन्। सरकारले वैदेशिक रोजगारीलाई सुरक्षित र पारदर्शी बनाउन म्यानपावरको कडा अनुगमन, श्रम स्वीकृति अनिवार्य र अवैध विज्ञापन गर्नेलाई कारबाही गर्ने चेतावनी दिएको छ। विज्ञहरूले भने ठगी नियन्त्रणका लागि सरकारले नीतिगत सुधार र प्रभावकारी संयन्त्र बनाउनु पर्नेमा जोड दिएका छन्। भक्तपुरको सूर्यविनायक नगरपालिका 10 नालागुमा नजिकै एक रेस्टुरेन्ट मोटरसाइकल चोरी गर्ने गिरोहलाई पक्राउ गर्न पुगेको प्रहरी टोलीमाथि चक्कु प्रहार भएको छ। उक्त घटनामा उपत्यका अपराध अनुसन्धान कार्यालयका कार्यरत प्रहरी नायब निरीक्षक सही सञ्जीव केसी घाइते भएका छन्। उनको हाल महाराजगञ्ज स्थित प्रहरी अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले आक्रमणमा संलग्न सागर शङ्कर सोती, सन्तोष दुलाल, वीरेन्द्र मल्लिक र अभय तुलाधारलाई दुईवटा चोरीका मोटरसाइकल सहित पक्राउ गरेको छ। अनुसन्धानका क्रममा पक्राउ परेका मध्ये एकजना गत भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनका क्रममा कारागारबाट भागेका फरार कैदी भएको खुलेको छ। प्रहरीले पक्राउ गरेका सबैमाथि ज्यान मार्ने उद्योग र चोरी मुद्दामा विस्तृत अनुसन्धान सुरु भएको जानकारी दिएको छ। काठमाडौँको कालीमाटीमा डेरा गरी बस्ने 23 वर्षीय बालिका विद्यालयमा बेहोस भएर ढलेपछि आफ्नै बुवाबाट बलात्कृत भएको घटना सार्वजनिक भएको छ। वीर अस्पतालमा उपचारका क्रममा बालिकाले 37 वर्षीय बुवाले गत असोज 13 गते राति मङ्सिरमा पटक पटक यौन हिंसा गरेको खुलेको छ। गाडी चलाउने पेसामा रहेका ती पुरुषले छोरीलाई गाडी सिकाउने बहानामा दुर्व्यवहार गर्ने र कसैलाई भनेमा मारिदिने धम्की दिएको प्रहरीले अनुसन्धानबाट खुलेको छ। आरोपित बुवाले प्रहरी र सरकारी वकिल समक्ष आफ्नो अपराध स्वीकार गरिसकेका छन्। सरकारी वकिल कार्यालयले मंगलबार जिल्ला अदालत काठमाडौँमा उनी विरुद्ध मुलुकी अपराध संहिता बमोजिम हाडनाता जबरजस्ती करणी मुद्दा दर्ता गरेको छ। दोषी ठहर भएमा उनलाई कानून अनुसार जन्मकैदको सजाय हुने व्यवस्था रहेको छ। नेपाल खेलकुद पत्रकार मञ्चद्वारा आयोजित पल्सर स्पोर्ट्स अवार्डको 22औं संस्करणमा क्रिकेटका दिपेन्द्र सिंह ऐरी र करातेकी एरिका गुरुङ वर्षको उत्कृष्ट पुरुष तथा महिला खेलाडी घोषित भएका छन्। इतिहासमै पहिलो पटक काठमाडौँ बाहिर पोखरामा सम्पन्न यस भव्य समारोहमा पेरिस पारा ओलम्पिकमा ऐतिहासिक काँस्य जितेकी पलेसा गोवर्धनलाई विशेष टेलब्लेजर अवार्डबाट सम्मानित गरियो। यस्तै भलिबलका हिमाल सुनारीले पिपल्स चोइस अवार्ड जित्दा पारा तेक्वान्दोका कविराज नेगी लामा उत्कृष्ट प्रशिक्षक र क्रिकेटकी पूजा महतो उत्कृष्ट युवा खेलाडी चुनिए। लाइफ टाइम अचिभमेन्ट अवार्डबाट खड्क राणाभाटलाई सम्मान गरियो। जेनजी आन्दोलनका कारण ढिलाइ भएको यस कार्यक्रमका मुख्य विधाका विजेताले बजाज पल्सर मोटरसाइकल र अन्यले झन्डै 1 लाख रुपियाँ नगद पुरस्कार प्राप्त गरेका छन्। संयुक्त राज्य अमेरिकाले उत्तरी अटलान्टिक र क्यारेबियन क्षेत्रबाट रुसी झण्डा फहराएका मारिनेरा र सोफिया नामक दुई तेल ट्याङ्कर कब्जा गरेको छ। अमेरिकी तटरक्षक बलको संयुक्त अपरेसन मार्फत नियन्त्रणमा लिएका यी जहाजले प्रतिबन्ध छल्दै भेनेजुएलाको कच्चा तेल ढुवानी गरेको वासिङटनको दावी छ। अधिकारीका अनुसार यी ट्याङ्करहरूले पहिचान लुकाउन पटक पटक नाम र कागज परिवर्तन गर्ने गोस्ट फ्लिटका रूपमा काम गरिरहेका थिए। रुसले अमेरिकाको यो कदमलाई अन्तर्राष्ट्रिय समुद्री कानूनको ठाडो उल्लङ्घन र एकपक्षीय अवैध कार्य भन्दै कडा आपत्ति जनाएको छ। अमेरिकी प्रतिबन्ध नीतिको यो कडा कार्यान्वयनले विश्व ऊर्जा बजार र रुस अमेरिका बीचको भूराजनीतिक समीकरणमा थप तनाव सिर्जना गर्ने विश्लेषकहरूले अनुमान गरेका छन्। यो घटना अवैध तेल कारोबार विरुद्धको ठूलो अभियान मानिएको छ। आजको लागि अन्तिम समाचार। इरानका सैन्य कमान्डर जनरल अमीर हातमीले अमेरिका र इजरायललाई शत्रुतापूर्ण गतिविधि नरोके विनाशकारी परिणाम भोग्नुपर्ने चेतावनी दिएका छन्। इरानमा भइरहेको सरकार विरोधी प्रदर्शनलाई अमेरिकी राष्ट्रपति ट्रम्प र इजरायली प्रधानमन्त्री नेतन्याहुले समर्थन गरेपछि तेहरान आक्रोशित बनेको हो। जनरल हातमीले शत्रुले कुनै गल्ती गरेमा इरानको प्रतिक्रिया गत जुन महिनाको 12 दिने युद्धभन्दा निकै शक्तिशाली हुने स्पष्ट पारेका छन्। राष्ट्रपति ट्रम्पले प्रदर्शनकारीमाथि हिंसा भए हस्तक्षेप गर्ने धम्की दिएका छन् भने नेतन्याहुले आन्दोलनकारीसँग ऐक्यबद्धता जनाएका छन्। इरानले यी अभिव्यक्तिलाई राष्ट्रिय एकता कमजोर पार्ने षड्यन्त्र भनेको छ। बढ्दो महँगी र मुद्रा अवमूल्यनका कारण सुरु भएको आन्तरिक आन्दोलनले अहिले इरान र उसका अन्तर्राष्ट्रिय प्रतिद्वन्दीहरूबीच सैन्य मुठभेडको गम्भीर खतरा निम्त्याएको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।